Good morning from Simta 9, Simta 9 Salleri है। सिम्ताबाट सबैजनालाई शुभ प्रभात, नमस्कार। ल, अहिले चाहिँ म र मेरो भाइ छौँ। अब हामी जाँदैछौँ होम टुरमा, भाइको घरमा टुर गर्ने आज। भाइको नाम?
सुवर्ण महतरा।
सुवर्ण महतारा। कति क्लासमा पढ्ने?
7।
7मा। ओके, ल। यहाँ चाहिँ बाख्राहरू छ, यता गोरुहरू छ। यिनीहरू तिनटैले जोत्छ बाबु?
अँ।
हो, खास जोडी चाहिँ यिनीहरू होला।
अँ।
ल, यता चाहिँ सानो सानो पाठाहरू छ, यता ठुलो छ बाख्राहरू। अनि यिनीहरू दुइटालाई किन छुट्टै राखेको?
खसी हुन्।
ए खसी। यहाँ चाहिँ तिनवटा क्याटेगोरीको बाख्राहरू छ।
अँ।
यिनीहरू चाहिँ पाठी, यिनीहरू फिमेल भयो, यिनीहरू चाहिँ मेल भयो र यिनीहरू चाहिँ मदर गोट भयो।
अँ। अँ।
अब यिनीहरूको बस्ने ठाउँ पनि हेर्न जाऊँ। यो चाहिँ गोरु बस्ने ठाउँ।
गोरु बस्ने।
अनि यतापट्टि बाख्राको घर। बाख्राको घर चाहिँ एकदमै अट्र्याक्टिभ छ है भनेको। यसरी चाहिँ यहाँ बाख्राको लागि घर बनाइन्छ। ल, अब हामी अहिले चाहिँ हामी होम टुर गर्दैछौँ है। सबै कुरा म देखाउँदैछु। यसलाई के भन्छ बाबु? उयो रुख भैँस, भैँसको रुख।
यसलाई भैँस।
यसको लट्ठी चाहिँ राम्रो हुन्छ है। यो चाहिँ यो के हो?
पट्टु।
पट्टु। यसको ठुलो यत्रो दाना हुन्छ अनि त्यो पाक्यो भने खाने पट्टु। हाम्रोतिर चाहिँ यसलाई भुटुक भन्छ, भुटुक। अब हामी भोटेचुली हेर्न जाऊँ बाबु, अलि माथिबाट। रमाइलो छ। उयो माथिको रुख चाहिँ कसको? ठुलो ओखरको बुट्टा त्यस्तो हुन्छ।
ओखरको।
यो सानो घर चाहिँ कसको लागि बाबु?
बाख्राको लागि।
बाख्राकै लागि। ल, अब हामी भोटेचुली हेर्दैछौँ। ठुलो मम्मी पनि हुनुहुन्छ त्यहाँ। ल, कस्तो कस्तो रह्यो आजको हिजोको रात भनिदिनु।
एकदम राम्रो लाग्यो चोल्पा ठाउँमा। यहाँका किसानहरू यति मेहनती हुनुहुँदैछ, खुब खुसी लाग्यो मलाई। यहाँ फलफुल छ टन्नै, तर व्यापार पाएको छैन, यहाँका किसानहरूले पाउनु भएको छैन।
फलफुल छ, गाउँ भयो।
व्यापार कसरी मिलाइदिने हो भन्नेमा अलि चिन्ताको विषय छ।
त्यसको लागि हामी अझै
गाउँपालिकाको तर्फबाट धेरै केही पहल गर्ने
निर्णय गर्नेछौँ।
निर्णय गर्नेछौँ।
अब हामी सुन्तला बारी हेर्न जाने। सुन्तला पनि लट्रमै फलेछन्। अब एउटा समस्या चाहिँ मैले के देखेँ भने यहाँ उचित बजार चाहिँ छैन। उत्पादन एकदमै राम्रो, गुणस्तरीय उत्पादन, तर त्यो अनुसारको बजार नभएको कारणले म र मेरो ठुलो मम्मी चाहिँ अलि चिन्तामा छौँ। यो चाहिँ सुन्तला, यो चाहिँ सुन्तला हो। र बाबु यो सुन्तला र यो चाहिँ फरक हो है।
अँ, जुनार।
यो जुनार, यो पनि सुन्तला नै हो। धेरै कुराहरू छ। इन्भाइरोमेन्ट यति फ्रेस छ यहाँनिर, हरेक कुरा आयुर्वेदिक। पानी खाँदा यस्तो लाग्छ कि कुनै आयुर्वेदिक औषधिहरू मिसाएको छ जस्तो लाग्ने। अनि हावा पनि त्यस्तै एकदमै आयुर्वेदिक टाइपको। त्यो कारणले गर्दा चाहिँ यहाँ बस्ने मान्छेहरूलाई एकदमै लाइक हेल्दी जीवन बिताइराख्नु भएको जस्तो मलाई लाग्छ। यो चाहिँ टिमुर हो।
अँ।
टिमुर चाहिँ हामीले दाल तरकारी तथा अचार चटनीहरूमा युज गर्ने गर्छौँ। जनजीवन हेर्दा यस्तो कठिन त लाग्छ, बट रियल आनन्द चाहिँ यही हो। किनभने मान्छेले खोज्ने खुसी चाहिँ गाउँले दिँदो रहेछ क्या। सहर बजारमा हुनु ठिक छ, फेसिलिटीहरू छ, सबै कुरा छ, तर रियल शान्ति जुन मनको आत्म शान्ति छ त्यो चाहिँ गाउँमै देख्छु म। यस्तो खालको इन्भाइरोमेन्ट यहाँ छ। अब यो पारी देखिरहेको स्कुलको नाम के रे बाबु?
के अरे मेरा सरस्वती माध्यमिक विद्यालय।
मेरा सरस्वती मावि, त्यो पनि दुनीमा पर्ने, दुनी। दुनी। ल, यो चाहिँ टिमुर हो। अब भोटेचुली चाहिँ देखिन्छ त्यहाँबाट? ल, त्यहीँबाट देखाऊँ। मसँग मेरो प्यारो भाइ छन्। भाइले चाहिँ आज आफ्नो गाउँ चाहिँ मलाई भिजिट गराउँदैछन्। यो हेर्दा तपाईँहरूलाई अचम्म लाग्न सक्छ, यो सबै दाउराको कलेक्सन गरेर राखेको, किनभने दाउरा गाउँमा चाहिँ दाउरा नै मेन सोर्स अफ फ्युल भनेकै दाउरा हो, होइन? अब ग्यास सिलिन्डर भए तापनि त्यसलाई अप्सनको रूपमा युज गरिन्छ, बट मेनली चाहिँ दाउरा नै हो। दाउरा नै हामी त्यो गर्ने गर्छौँ। अब यहाँबाट भोटेचुली देखिन्छ। ल, राम्ररी हेर्नुहोस्, यो भोटेचुली। यो पारी के पर्छ अरे बाबु?
गुमी।
गुमी। उता गुमी, यता चाहिँ सिमता।
सिमता।
उतापट्टि हुन त सुर्खेत जिल्लामै पर्छ त्यो पनि, तर गाउँपालिका अथवा नगरपालिका छुट्टै भयो। ल, यसरी चाहिँ यहाँ बनाइएको छ। खेतीहरू थुप्रै खेतीहरू हुन्छ यहाँ। बेसार भयो, अदुवा भयो, अनि कोदो हुन्छ कि हुँदैन बाबु?
हुन्छ।
फापर?
फापर नै।
फापर चाहिँ हुँदैन। यस्तो खालको वातावरण एकदमै रमाइलो, एकदमै रमाइलो। मलाई भित्रै मनदेखि चाहिँ मेरो मन शान्त भएर आइरहेछ अहिले। यस्तो ठाउँमा चाहिँ बस्नु पाउँदा एकदम खुसीको कुरा हो यो चाहिँ। ए, यस्तो छ। हजुर, पानी ट्याङ्की जाऊँ न त। अब यो गाउँभरिको लागि पानी सप्लाई यहीँबाट हुन्छ होला बाबु है? मेन ट्याङ्की यही हो। ल, अब हामी पानी ट्याङ्की पनि हेर्ने। आज चाहिँ हामी हाम्रो मामाकोमा बसेको थियौँ। मामाको घर चाहिँ यही हो। मलाई त 2-4 दिन बस्नु मन थियो, बट ठुलमम्मी अलि व्यस्त हुने भएको कारणले गर्दाखेरि होइन फर्किनुपर्छ भन्दै हुनुहुन्छ। आज खिर खाने कार्यक्रम छ, अर्ग्यानिक दुधको, त्यो पनि बिना मिलावट दुधबाट बनेको खिर खाने प्लान छ। बिस्तारै विकासका पूर्वाधारहरू बनि नै रहेका छन् होइन। मेन भनेको बाटो हो, बाटो बनिसक्यो, त्यति गुणस्तरीय छैन बट बन्न चाहिँ बनिसक्यो। अनि अर्को कुरा भनेको विद्युत थियो, विद्युत पनि हालसालै एक वर्ष अगाडि यहाँनिरबाट सुचारू भइसकेको रहेछ। अनि अर्को कुरा भनेको खानेपानी, शिक्षा पनि गुणस्तरीय नै देखेँ मैले। हिजो हामी स्कुलहरू पनि भिजिट गऱ्यौँ, यताको 3-4वटा स्कुलहरू चाहिँ भिजिट गऱ्यौँ। अब हामी पानी ट्याङ्की हेर्ने। बाबु यो कसको रुख हो? योबाट कुचो बन्छ होइन? झाडु बनाउने चाहिँ यहीबाट हो। ल, अब हामी पानी ट्याङ्की हेर्ने। ठिक छ, यतिसम्म हुनु भनेको पनि पहिला जस्तो कष्टकर चाहिँ छैन जनजीवन, किनभने केही हदसम्म विकासहरू भइरहेको छ। खुसी लाग्छ यहाँ जति पनि पहल गरेर यो गाउँलाई यति विकसित अथवा केही हदसम्म विकास गर्नुहुने वडा अध्यक्ष होइन, गाउँपालिकाका इच एन्ड एभ्री मेम्बर, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ, किनभने उहाँको पहल हुन्थेन भने सायद यतिको विकास पनि नहुन सक्थ्यो। र अब चाहिँ हामी यहाँको पानी ट्याङ्की हेर्ने। यस्तो छ, यो चाहिँ पानी ट्याङ्की। कहिले बनेको थियो बाबु यो?
चैतमा।
यही चैतमा भन्नाले 2082 सालको, सरी 81 सालको चैतबाट चाहिँ यो सुचारू भयो र सम्पूर्ण यो खानी खोला का स्थानीयहरूले चाहिँ यो पानी अहिले प्रयोग गरिराख्नु भएको छ। पानी पनि मलाई लाग्छ प्युरिफाई गरेर नै यहाँबाट सप्लाई गर्ने गरिन्छ है, बिना प्युरिफिकेसन पानी सप्लाई नहुने रहेछ। फर्स्टमा चाहिँ उतापट्टि रिजर्भ भएर अनि फिल्टर भइसकेपछि यतापट्टि चाहिँ यसमा आएर चाहिँ स्टोर हुने अथवा होल्ड हुने र यसैबाट सप्लाई हुने चाहिँ मैले यस्तो देखेँ। ल, यस्तो छ सिमताको नजरिया। मलाई खुसी लाग्यो म तल गाउँपालिकाबाट यहाँसम्म आइपुग्दा डाँडाहरू धेरै काट्यौँ होला जस्तो लाग्छ। सडक सञ्जालहरू पनि मलाई लाग्छ बनी गुणस्तरीय छैन, बट केही हदसम्म चार पाङ्ग्रे गाडीहरू जाने तरिकाले रोडहरू निर्माण भइसकेको छ। उतापट्टि पनि गाउँहरू छ, तर अहिले देख्न अलि मुस्किल भइरहेछ। त्यही हो, राम्रो छ, ठाउँ राम्रो हो, बनेको हो हैन। त्यही अनुसार यहाँका प्रतिनिधिहरूले पहल पनि गर्दै हुनुहुन्छ। यो हिसाबले चाहिँ यही अनुसार जस्तै यहाँ उत्पादन हुने सम्पूर्ण कुराहरूलाई उचित एउटा बजार अथवा बाटो, यो यातायात सञ्जाल हुन्थ्यो भने सायद एकदमै राम्रो हुन्थ्यो, एकदमै राम्रो हुन्थ्यो। जति पनि मान्छे खाडी मुलुक गएर खुन पसिना बगाएर काम गर्नुहुन्छ, उहाँहरू पक्कै पनि गाउँ फर्केर मेहनत चाहिँ गर्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई। किनभने उत्पादित सामानले चाहिँ उचित मूल्य पाउनु पर्यो, तब न किसान मोटिभेट हुने हो। नत्र त ल जस्तै मानौँ कि 6-7 महिना मेहनत गरेर एउटा किसानले 1 बिघा जमिनमा अदुवा लगायो, त्यो अदुवा लगाउनु अनि आफ्नो खटाइ हैन, कति टाइम दिनुपर्छ उसलाई, मलजल आफ्नै बच्चा जसरी हुर्काएर अन्तिममा उत्पादित भइसकेपछि उचित बजार नपाउँदा, उचित मूल्य नपाउँदा कुन किसानको मन दुख्दैन हैन। त्यो हिसाबले चाहिँ मलाई के भन्छु भने हामीले किसानहरूलाई सम्मान गर्दै किसानहरूको उत्पादनलाई एउटा ब्लेसिङको रूपमा लिँदै स्थानीय स्रोत तथा साधनलाई उचित रूपमा चाहिँ त्यसलाई ग्राह्यता दिएर हैन युज गर्न थाल्यौँ भने चाहिँ मलाई लाग्छ किसानहरू, प्रत्येक किसानहरू मोटिभेट हुनुहुन्छ। जस्तै एउटा प्राइभेट कम्पनीमा काम गरिरहेको एउटा स्टाफलाई काम राम्रो होस्, मोटिभेसन होस् भनेर हामीले बोनस दिने हैन, अनि एक्स्ट्रा इन्सेन्टिभहरू दिने काम गर्छौँ भने किसानहरूलाई पनि सम्मान गर्न जरुरी छ। किसानहरूले उत्पादन गरेका कुराहरू जस्तै जीवजन्तुहरू, जनावरहरू हैन, जनावरहरू पनि अब उत्पादन एक हिसाबले उत्पादनै हो त्यो, किनभने उनीहरूलाई आफ्नो घरमा राखेर उचित पालन पोषण गरेर एउटा फाइनल प्रडक्ट बनाइसकेपछि जनावरले पनि, एउटा पशुहरूले पनि अलिकति उचित मूल्य चाहिँ पाउनुपर्छ हैन। त्यो हिसाबले चाहिँ कृषि तथा पशुपालन फैलाउन सक्छ। हामी यही ठाउँमा उत्पादित प्रोडक्टहरूलाई युज गऱ्यौँ भने बाहिर जानै पर्दैन हैन। यहीँको सामानलाई हामीले उचित मूल्य दियो भने किसानहरूले यहीँबाट अझै मोटिभेट भएर अझै चाहिँ उत्पादन गर्नुपर्छ भन्ने हौसला मिल्छ उहाँहरूलाई र आफ्नै स्थानीय ठाउँमा उत्पादन हुन्छ र उत्पादन भइसकेपछि फाइदा भनेको हामीलाई नै हो हैन। विदेशबाट अथवा हाम्रो छिमेकी राष्ट्रहरूबाट ट्याक्स तिरी तिरी लिएर आएर हामी महँगोमा सामान किन्न सक्ने, तर आफ्नै स्थानीय ठाउँमा उत्पादन भएको अर्ग्यानिक चिजहरू चाहिँ हामी युज गर्न अलिकति हिचकिचाउँछौँ। किन म त्यो आफैलाई पनि मलाई महसुस भइरहेछ र म ग्यारेन्टीको साथ भनिदिन्छु, मान्छेहरूले चाहिँ आफ्नो देशमा अथवा आफ्नो माटोमा उब्जेको कुराहरूलाई चाहिँ अलिकति प्रायोरिटी कम दिने हैन, कम क्याटेगोरी अलिकति त्यो चाहिँ ग्रेडिङमा राख्दा पनि अलिक कम चाहिँ अलिक इभ्यालुएसन गर्ने त्यो खालको प्रवृत्तिले गर्दा अलिकति मुस्किल चाहिँ भएकै हो, मुस्किल नभएको भन्न मिल्दैन। र किसानहरूले उत्पादन कम गर्नुको कारण पनि त्यही हो हैन। मैले यहाँ देखेँ अदुवाहरू एकदमै राम्रो यहाँनिर उत्पादन भइसक्यो, अब यसलाई उचित बजार हैन, उचित ग्राहकहरू कहाँबाट लिएर आउने, कहाँ खोज्न जाने, अथवा यो ठाउँलाई मतलब यो ठाउँमा बनेको अथवा उत्पादन भएको सामानहरूलाई सही मूल्यमा हैन, ताकि किसानलाई पनि घाटा नहोस्, त्यो हिसाबले सामानहरू कसरी व्यवस्थापन गर्ने, एउटा उचित बजारको चाहिँ एकदमै आवश्यक परेको कारणले त्यो गरिदिन हुन म सम्बन्धित निकायका सम्पूर्ण अग्रजहरू र जिम्मेवारी वहन गर्नुभएको मान्छेहरूमा चाहिँ हार्दिक आभार तथा अनुरोध गर्दछु है, अनुरोध गर्दछु। एकदमै रमाइलो लाग्यो मलाई। मलाई अझै पनि टाइम यहाँ बिताउनु मन छ, बट केही कारणवश चाहिँ हामी अब एकछिनमा यहाँबाट सिम्ता गाउँपालिकातर्फ जानुपर्ने हुन्छ। यो मेरो डकुमेन्ट्री हेरिदिनु भयो, सबैजनालाई धन्यवाद। र ठिकै छ, यस्तो खालको डकुमेन्ट्रीहरू म निरन्तर चाहिँ तपाईँहरूमाझ देखाउने अथवा प्रस्तुत गर्ने कोसिस गर्नेछु। मन पराइदिनु होला भिडियोलाई, जसरी पनि एकदमै मन पराइदिनुहोस्। तपाईँहरूले मन पराइदिनु भयो भने मलाई यस्तो भिडियोहरू अझै बनाउनु मन लाग्छ। म तपाईँले नदेखेका ठाउँहरू देखाउँछु, तपाईँले नबुझेका परिवेशहरू हैन, त्यो कुराहरू चाहिँ देखाउन मलाई मोटिभेट गर्नुहोला। त्यसको लागि लाइक, सेयर, कमेन्ट के के गर्नु छ सबै गर्नुहोस्, देखाउनुहोस्, साथीभाइलाई देखाउनुहोस्, परिवारलाई देखाउनुहोस्, सबैजनालाई देखाउनुहोस्। धन्यवाद, तपाईँहरूको दिन शुभ रहोस्।